हजुरआमाले चाहिँ यसमा टन्नै माल राख्नुभएको छ, पहिलाको पैसा टक्क भरेर बाक्साभरि। यहाँ चाहिँ हजुरआमाले चाहिँ छ्याङ बनाएर राख्नुभएको छ, नाति आउँछ र चट्ट खान्छ भनेर, तर म खाँदिनँ छ्याङ। ल साथीहरू, हजुरआमा घर आइसकेँ म। अब चाहिँ हजुरआमा तालचा पो छ त, हजुरआमा कहाँ हुनुहुन्छ? ल हजुरआमाको घर पुगिसक्यौँ। चाबी चाहिँ मलाई दिनुभएको थियो क्या हो होइन? ल चाबी खोलौँ न त। चाबी चाहिँ गाज गोजीमा छ मेरो, यहाँ निकाल्दैछु म हजुरआमाकोमा। ल चाबी खोल्दा तालचा रहेछ हजुरआमा घरमा। चाबी चाहिँ हामीले पहिल्यै लिएर आइसकेको थियौँ साथीहरू। ल अब चाहिँ हजुरआमाको सुत्ने कोठा यो हाम्रो। हजुरआमाले चाहिँ यसमा टन्नै माल राख्नुभएको छ, पहिलाको पैसा टक्क भरेर बाक्साभरि। यहाँ चाहिँ हजुरआमाले चाहिँ छ्याङ बनाएर राख्नुभएको छ, नाति आउँछ र चट्ट खान्छ भनेर, तर म खाँदिनँ छ्याङहरू। ओहो, सामान चाहिँ यस्तो बनाएर राख्नुभएको छ हजुरआमाले। फेरि पहिलाको स्टाइल फेरि यस्तो हुन्छ क्या, भाँडा राख्ने बिरालो सिरालोले खान्छ भनेर यस्तै राखिदिनु भएको छ। पुरानो आइटमको खटियामा सुत्नुहुन्छ हाम्रो हजुरआमा। अहिले चाहिँ उता काउसती जानुभएको छ हाम्रो घरतिर। म चाहिँ चाबी साबी लिएर आएर यहाँ चाहिँ सामान लिन आएको छु कि हजुरआमाको। नुन पनि यस्तै राख्नुहुन्छ हाम्रो हजुरआमाले, यस्तो टाइपकोले हेर्नु है साथी। छाता यता सबै। अब चाहिँ भान्सातिर जाम है साथी। भान्सामा चाहिँ के के पकाउनु भएको छ हजुरआमाले। यो चाहिँ हाम्रो भान्सा कोठा हो, पहिलाको, अहिले चाहिँ छैन। यहाँ चाहिँ पाहुना साहुना आयो भने पाहुनालाई चाहिँ व्यवस्थित तरिकाले आफू चाहिँ त्यस्तोमा सुत्नुहुन्छ हाम्रो हजुरआमाले। अब चाहिँ हजुरआमाको यताको प्रोपर्टी कति छ हेर्न जाम है साथी। यहाँ चाहिँ हामी अलि दिन बस्थ्यौँ, कुखुरा सुखुरा पालेको थियौँ, दाउरा टन्नै छ। यहाँ चाहिँ बाख्रा छैन, बाख्रा चाहिँ बेचिदिइसक्नु भएको छ। यहाँ चाहिँ टक्क जङ्गल साइडमा त्यो चाहिँ हाम्रो हजुरआमाको चाहिँ टोयलेट, एक्लै हुनुहुन्छ यहाँ, बाजे हुनुहुन्न। यहाँदेखि लिएर सर्र यो चाहिँ ऊ त्यहाँसम्म त्यो घर बनेको नि हाम्रै थियो हजुरआमाको, त्यो चाहिँ बेचिदिइसक्नु भएको छ अहिले। यो पनि हाम्रो, त्यहाँ चाहिँ चर्च छ, अहिले चर्च बनिरहेछ, बनिसकेको छ चर्च, बन्दै पनि छ उता साइडमा, त्यो पनि हाम्रै थियो, हजुरआमाले बेचिदिइसक्नु भएको छ। त्यो पनि यता र यता हजुरआमाले बेचिदिइसक्नु भएको छ दुईवटा। यहाँ चाहिँ यति चाहिँ यहाँ यो जोतेको चाहिँ चट्ट हजुरआमाको यति हो। यो चाहिँ रुख अब सुकेछ, त्यही पनि काट्नु दिँदैन जङ्गलमा। अब चाहिँ यता आँप साँप आँपहरू के के रोप्नु भएको छ, कटहर कतिको फल्यो। यहाँ चाहिँ हामीले योभन्दा अगाडि चाहिँ सखरखण्डा लाएको थियौँ। सखरखण्डा चाहिँ त्यो गरेर अब चाहिँ मकै रोप्ने यहाँ। यो जङ्गल चाहिँ यस्तो छ है साइडमै। अस्ति म आउँदा चाहिँ ठ्याक्क उ त्यो रुखनिर चाहिँ बाघ बसिरहेको थियो राति 8 बजीतिर। अहिले चाहिँ अब एकचोटि त्यहाँबाट देखा पऱ्यो, त्यहाँबाट चाहिँ देखा परेको छैन। गाइजहरू यस्तै हो, यस्तै जङ्गल साइडमा बस्नुहुन्छ हजुरआमा एक्लै, मामाहरू चाहिँ उतै बस्नुहुन्छ। हजुरआमा चाहिँ यहाँ अहिले एक्लै हुनुहुन्छ। आज चाहिँ उतै जानुभएको छ मामा घरतिर। त्यही हो गाइजहरू है। अब चाहिँ लसुन पनि लाउनु भएको छ अलिअलि। ल साथीहरू, हाम्रो गाउँले तरिकाको स्टाइलमा हजुरआमा चाहिँ यसरी बस्नुभएको छ। धारा चाहिँ उता छ, व्यवस्थित छ। जङ्गल साइडमा भए पनि हजुरआमाको चाहिँ व्यवस्थित छ। पानी खाने पानी यहाँ हो, दुई दुईवटा धारा छ, मिटर यहीँ छ। यो चाहिँ किनेर राख्नुभएको हजुरआमाले। टक्क जङ्गल साइडमा बाघ र चितुवाको चाहिँ लास्टै डर छ क्या यहाँ। यही हो साथी हाम्रो हजुरआमाको घर। म चाहिँ आइसकेको छु यहाँ सामान लिन। साथीहरू ल भिडियो कस्तो लाग्यो साथीहरू, लाइक कमेन्ट सेयर चाहिँ एकदम अनिवार्य गरिदिनु। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु मेरो च्यानललाई नयाँ हुनुहुन्छ भने। ल साथीहरू।